आज सेप्टेम्बर 26 तारिक ममता काफ्ले केसको केही नयाँ अपडेट लिएर उपस्थित भएको छु। विशेष गरेर भोलि सेप्टेम्बर 27 तारिक शुक्रबारको दिन दिउँसो 12 बजे कोर्ट डेट रहेको छ र एउटा हियरिङ रहेको छ र यो हियरिङ फाइल गरेको थियो पब्लिक डिफेन्डरले, अर्थात् नरेश भट्टको पक्षले फाइल गरेको छ र यो जुन मोसन फाइल गरिएको छ यो मोसनलाई चाहिँ फ्र्याङ्क मोसन भनिन्छ। सो सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने चाहिँ फ्र्याङ्क मोसन के हो र यो किन फाइल गरिएको छ। फ्र्याङ्क्स मोसन भनेको चाहिँ कोर्टको भाषामा कुनै पनि गलत अथवा फल्स स्टेटमेन्टको आधारमा अथवा मिसलिडिङ इन्फर्मेसनको आधारमा यदि कसैलाई एरेस्ट वारेन्ट जारी गरिएको छ भने त्यो एरेस्ट वारेन्ट खारेज गरी पाऊँ भनेर फाइल गर्ने मोसनलाई अमेरिकाको कोर्टको भाषामा फ्र्याङ्क्स मोसन भन्ने गरिन्छ। यस अर्थमा नरेश भट्टको वकिलले, पब्लिक डिफेन्डरले चाहिँ नरेश भट्टलाई जुन हिसाबले एरेस्ट गरियो त्यो एरेस्ट गर्ने बेलामा जुन वारेन्ट जारी गरिएको छ त्यो चाहिँ फल्स स्टेटमेन्टको आधारमा, फल्स इभिडेन्सेसको आधारमा जारी गरिएको कारणले गर्दा त्यो एरेस्ट खारेज गरी पाऊँ, त्यो एरेस्ट वारेन्ट खारेज गरी पाऊँ भनेर मोसन फाइल गरेका हुन्। अब सबभन्दा पहिलो कुरा चाहिँ भोलिको जुन कोर्ट हुँदैछ, भोलि चाहिँ यो मोसनमा चाहिँ जस्ट पहिलो हियरिङ मात्रै हुँदैछ, कोर्ट डेट अर्को डेटको लागि। त्यसैले गर्दा भोलि एक्ज्याक्टली यसको हुने नहुने अथवा यो फ्र्याङ्क्स मोसनको चाहिँ अप्रुभल हुने नहुने भन्ने कुरा भोलि आउँदैन। यो इन्फर्मेसन चाहिँ विशेष गरेर होली विट्सले फेसबुकमा एउटा कमेन्टमा लेखेकी छिन्, "Please amend this, tomorrow is only for setting the hearing date, should be short hearing without new evidence." अर्थात् कुनै पनि नयाँ प्रमाणहरू पेश नगरिकन भोलि एउटा अर्को हियरिङ डेटको लागि एकदमै सर्ट कोर्ट हुँदैछ, त्यसैले गर्दा भोलि यसबारेमा कुनै डिसिजन हुँदैन भनेर उनले लेखेकी। ओके, अब आउनुहोस् बुझौँ यो फ्र्याङ्क्स मोसन भनेको चाहिँ के हो। फ्र्याङ्क्स मोसन भनेको चाहिँ एउटा पार्टिकुलर केसलाई अमेरिकाको अदालतले चाहिँ रिफरेन्स लिएको छ र त्यही केसको आधारमा जुन मोसन फाइल गरिन्छ त्यसलाई फ्र्याङ्क्स मोसन भनिन्छ। यो फ्र्याङ्क्स भर्सेस डेलावर स्टेट बिच चाहिँ 1978मा एउटा केस भएको थियो र जुन केसको चाहिँ युएस सुप्रिम कोर्टमा एउटा ल्यान्डमार्क केसको रूपमा यसलाई लिने गरिन्छ, जसले चाहिँ डिफेन्डेन्टहरूको राइट्स एउटा इस्टाब्लिस गरेको थियो। त्यो के राइट्स भनेदेखि चाहिँ भ्यालिडिटी अफ सर्च वारेन्टलाई च्यालेन्ज गर्न सक्ने राइट्सलाई इस्टाब्लिस गरेको थियो। 1978मा डेलावरमा पक्राउ परेका फ्र्याङ्कले आफूलाई गलत प्रमाणहरूको आधारमा ल इन्फोर्समेन्टले पक्राउ गरेको र त्यो इभिडेन्सेसहरू रङ भएको कारणले गर्दा आफ्नो एरेस्ट वारेन्ट खारेज गरी पाऊँ भनेर अदालतमा मुद्दा हालेका थिए र त्यो मुद्दामाथि विभिन्न प्रकारका सुनवाईहरू हुँदै जाँदाखेरि युएस सुप्रिम कोर्टले चाहिँ त्यो बेलामा एउटा डिसिजन सुनायो कि फ्र्याङ्क्समाथि जुन पक्राउ गर्ने बेलामा चार्जेसहरू लगाइएका थिए, इभिडेन्सेसहरू प्रस्तुत गरिएका थिए अथवा जुन स्टेटमेन्टहरू पुलिसहरूले जारी गरेका थिए ती फल्स इभिडेन्सेसको आधारमा रहेका थिए। त्यो कारणले गर्दा उनको एरेस्ट वारेन्टलाई खारेज गरिएको थियो र त्यही पार्टिकुलर केसलाई चाहिँ अमेरिकाको कोर्ट सिस्टममा फ्र्याङ्क्स मोसन भन्ने गरिन्छ। अब यो फ्र्याङ्क्स मोसनलाई अहिलेको केसमा जोडौँ, अर्थात् ममता काफ्लेको केसमा। सो के ममता काफ्लेको केसमा ममताका श्रीमान नरेश भट्टलाई प्रहरीले गलत इन्फर्मेसनको आधारमा, गलत स्टेटमेन्टहरूको आधारमा चाहिँ पक्राउ गरेको हो त? यो बारेमा केही प्रश्नहरू उठिरहेका छन्। त्यो बेलामा ल इन्फोर्समेन्टले जे जति प्रमाणहरू फेला पारेका थिए ती प्रमाणहरूको आधारमा नरेशमाथि सर्च वारेन्ट र एरेस्ट वारेन्ट जारी गरिएको थियो। तर ती प्रमाणहरू त्यो बेलामा जुन फेला पारिएका थिए त्यो चाहिँ एरेस्ट वारेन्ट जारी गर्नका लागि सफिसियन्ट थिएन भन्ने पब्लिक डिफेन्डेन्टको दाबी रहेको छ। यदि कथम कदाचित पब्लिक डिफेन्डेन्टले दाबी गरे जस्तो फल्स स्टेटमेन्टको आधारमा नरेशलाई पक्राउ गरिएको भनेर अदालतले एक्सेप्ट गर्यो भनेदेखि चाहिँ उनको एरेस्ट वारेन्ट खारेज हुन्छ। एरेस्ट वारेन्ट मात्रै खारेज हुँदैन, त्यो एरेस्ट वारेन्ट पछि जति पनि इभिडेन्सेसहरू त्यो केसको लागि भनेर राखिएको थियो त्यो यो पार्टिकुलर अवस्थामा मान्य हुँदैन। तर अब त्यसो भनेपछि के नरेश सजिलै छुट्छन्? नो, त्यहाँनिर अर्को एउटा कानुन रहेको छ, तत्कालै प्रहरीले अर्को एरेस्ट वारेन्ट जारी गर्न सक्छ र पछिल्लो समय जुन रूपमा सशक्त इभिडेन्सेसहरू नरेशको अगेन्स्टमा फेला पारेका छन् त्यसले सजिलै नरेशलाई बिहाइन्ड the बार लानका लागि इनफ छ। त्यो हिसाबले हेर्दाखेरि यो चाहिँ एक प्रकारको ब्याक एन्ड फोर्थ मात्रै भइरहेको छ। यदि कथम कदाचित फ्र्याङ्क्स मोसन हियरिङमा चाहिँ नरेश पक्षले दाबी गरे अनुरूप नै अप्रुभल भयो भने पनि मनासस पुलिस डिपार्टमेन्टले तत्कालै अर्को एरेस्ट वारेन्ट जारी गरेर थप इभिडेन्सेसको आधारमा नरेशलाई पक्राउ गर्नेछ र फेरि नयाँ ढङ्गबाट केस जानेछ र पछिल्लो समय जे जति इभिडेन्सेसहरू जम्मा भएका छन् ती सम्पूर्ण इभिडेन्सेसहरू नरेशको अगेन्स्टमा प्रस्तुत हुने पक्का पक्की छ। यस अर्थमा हेर्दाखेरि ए नरेश अब छुट्ने भयो कि भनेर यदि कोही आत्तिरहनु भएको छ भने त्यो अवस्था छैन। यहाँको नियम कानुन, यहाँको प्रक्रियाहरू संविधान अनुसार सबै कुराहरू मिलाउनु पर्ने भएका कारणले गर्दा यी ब्याक एन्ड फोर्थहरू भइरहेको छ।
र यसैबीच यहाँहरूलाई जानकारी गराउँ, यो केसको प्री ट्रायल हुँदैछ नोभेम्बर 20मा र त्यसपछि डिसेम्बरको 9 तारिकबाट यसको ट्रायल सुरु हुँदैछ। सो त्यो ट्रायल सुरु नभएसम्म अरू थप नयाँ एभिडेन्सेसहरू आउने सम्भावनाहरू कम छन्। तथापि मनासस पुलिस डिपार्टमेन्ट अहिलेसम्म एकदमै स्ट्रङ देखिएको छ, कन्फिडेन्ट देखिएको छ कि नरेश भट्टलाई क्यापिटल मर्डर लगायतका अन्य थुप्रै चार्जेसहरू लगाएर बिहाइन्ड the bar राख्नका लागि पुलिस डिपार्टमेन्ट कन्फिडेन्ट देखिन्छ। नमस्ते फर्निचर, डालस टेक्सस, अब ह्यारिसबर्ग पेन्सिल्भेनियामा पनि।
हजुर साथीहरू नमस्ते। संसारको जुनसुकै कुनामा पुगे पनि ममता काफ्लेको न्याय सम्बन्धी भइरहेको गतिविधिको अपडेट दिन साथीहरूलाई मैले कमी गर्ने छैन। अहिले म कतारको दोहामा छु। नेपाल भ्रमणको एउटा यो छोटो प्रसङ्ग हो र यो भ्रमणको दौरानमा वासिङटन डिसीदेखि यो दोहासम्म आइपुग्दाखेरि यति धेरै दाजुभाइ दिदीबहिनीहरू भेटिनुभयो र जसले लुइटेलजी ममताको केसको के हुँदैछ, तपाईँ किन हिँड्नुभएको भनेर पनि मलाई भन्नुभएको छ र उहाँहरूलाई मैले वास्तविक अपडेट के भइरहेछ भनेर पनि मौखिक रूपले पनि बताउँदैछु। कति धेरै चासो रहेछ संसारभरि ममतालाई न्याय मिलोस् भन्ने आवाज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैको रहेछ। बुढी बुढी आमाहरूले पनि तपाईँको टिकटक हेरेको थिएँ, ममताको लागि के हुँदैछ, यो भर्जिनिया भनेको कस्तो ठाउँ हो, किन यस्तो न्याय मिल्दो रहन्छ, यो अमेरिका भएर पनि के हो यस्तो, हामी अत्यन्तै तडपेका छौँ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ। यो चाहिँ कतार एयरलाइन्सको काठमाडौँ जाने फ्लाइटको ढोका हो। यो ठाउँमा हामी प्लेनको प्रतीक्षा गरिरहेका छौँ र यहाँ क्रमशः नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काठमाडौँ जाँदै हुनुहुन्छ यहाँ थुप्रिरहनु भएको छ र हरेकले देख्न साथ मलाई सोधिरहनु भएको छ कि के भयो के भयो भनेर। अनि अर्को प्रसङ्ग के भने कतारमा चाहिँ टिकटकलाई प्रत्यक्ष इन्टरनेटबाट दिइएको रहन्छ, तर भिपिएन प्रयोग गर्न भने लिगल भनिएको रहेछ। यहाँको गभर्मेन्टको वेबसाइटहरू हेरेँ मैले र भिपिएन प्रयोग गरेर संसारको जुनसुकै पनि अप्रुभ गरिएको सेन्सर भएको एपहरू चलाउन पाउने भन्ने सरकारको कानुन रहेछ। तर कुनै कुनै कुरा चलाउन नपाउने भए त्यो चाहिँ अटोमेटिकल्ली सेन्सर भएर रोकिँदो रहेछ। कुनै वेबसाइटहरू नखुलाउने हो भने यहाँको सिस्टमले त्यो गरेको रहेछ र मैले पनि भिपिएनको प्रयोग मार्फत यो टिकटक चलाइरहेको छु। यहाँबाट भर्खरै मैले लगइन गर्न सफल भएँ र यहाँहरूलाई म क्रमशः ममता काफ्लेको सम्बन्धी केसमा होस् अथवा चाहिँ सूर्य थापा या अरू कसैले विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीलाई भेडा भनेको विषय होस् अथवा चाहिँ झुप्रामा बस्छन् भन्ने जस्ता कुराहरू होस् अथवा चाहिँ नेपालीहरूले संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो नागरिकताको हकको लागि लडिरहेका विषय प्रसङ्गहरू हुन्। यी हरेक कुरामा म नेपाल छौन्जेलसम्म नझुकेर वास्तविक कुरा के हो, वास्तविक अवस्था विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको के हो म बताउनेछु। नेपालमा मिडियाका पनि धेरै साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, युट्युबको भाइ बहिनीहरूले मलाई चाहिँ समय चाहियो भन्नुभएको छ। म सकेसम्म साथीहरूसँग भेटघाट पनि गर्नेछु र विशेष त अलिकति यो मेडिकल ट्रिप हो अनि अर्को चाहिँ केही पारिवारिक ट्रिप पनि हो, त्यसले गर्दाखेरि अलिकति पूर्व नेपालतिर रहने सम्भावना छ मेरो र साथीहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। र अब भोलि ममता केसको सम्बन्धमा कुरा गर्ने हो भने अब भोलि कोर्ट हियरिङ हुँदैछ र के अरे शुक्रबारको बिहान 9 बजे एउटा मेजर कोर्ट हियरिङ हुँदैछ। यसमा चाहिँ अब डिफेन्डेन्ट पक्षबाट विभिन्न यता कमनवेल्थबाट जम्मा गरिएका प्रमाणहरू माग्ने या ती प्रमाणको औचित्य छैन भनेर दाबी गर्ने यस किसिमको प्रयास हुनेछ। यो फ्र्याङ्क्स ल अन्तर्गतबाट, फ्र्याङ्क भर्सेस डेलावेरबाट यसको सम्बन्धमा मैले पहिला पनि पोस्टहरू बनाइसकेको छु, ती पोस्टहरू पनि हजुरहरूले हेर्नुहोला। र सम्भवतः उनीहरूले मागे जस्तो र भने जस्तो सबै कुरा हुने छैन। अब भोलिसम्मको बहसलाई यो सुनवाईलाई गन्ने हो भने 9 सुनवाई हुन्छ, जसमा चाहिँ 8वटामा चाहिँ डिफेन्डेन्ट पक्षले मागेर सुनवाई राखिएको छ। कोर्टको नियमित सुनवाई अन्तर्गतबाट एउटा या दुईटा मात्रै रहेको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ इनफ is enough. उनीहरूले भनौँ न अब सिभिल राइट्सको हिसाबले सिभिक राइट्सको हिसाबले जति धारा, कानुन, उपधारा, नजिरहरू प्रयोग गर्नुपर्ने हो, ती कुराहरू उनीहरूले चाहिँ प्रयोग गर्दै गइसकेको अवस्था छ होइन। र भोलि जजले के भन्नुहुन्छ त्यो कुराहरूलाई पनि हामी हेर्नेछौँ र तपाईँहरूलाई राख्नेछौँ है त साथीहरू। ममता काफ्लेको न्यायको सम्बन्धमा जति पनि साथीहरू लेटेस्ट अपडेट प्रतीक्षा गरेर बसिरहनु भएको छ, उहाँहरू सबैको लागि यो अपडेट चाहिँ के भने, आज नरेशको पक्षका डिफेन्डेन्ट लयरहरूले एक्स पार्टे हियरिङ भनेर एउटा एकल काँटे हियरिङ राखेका थिए। मतलब एक साइडका मान्छे मात्रै जाने गरी जजलाई अनुरोध गरेर उनीहरूले चाहिँ एउटा मोसन राखेका, रिक्वेस्ट गरेका थिए। त्यसमा जजले चाहिँ ठिक छ भनेर भन्नुभएको थियो र आज चाहिँ उनीहरूका डिफेन्डेन्टपट्टिका चाहिँ लयरहरू त्यहाँ उपस्थित भए कोर्टभित्र र जज समक्ष उनीहरूले चाहिँ विभिन्न कुराहरू राखे। तर के कुरा राखे भन्ने कुरा चाहिँ हामीले अनुमान मात्र गर्न सक्छौँ। त्यो चाहिँ त्यसै पनि एउटा बन्द सत्रभित्र भएको बहस, कोर्टको आफ्नो मटेरियल हो। केही कुराहरू बाहिर डिफेन्डेन्ट पक्षबाट बाहिर आएकै भए पनि हामीले त्यो सबै कुरालाई चाहिँ भङ्ग गर्न मिल्दैन। अब थाहा भएसम्म र सेयर गर्न मिल्नेसम्मको कुरा चाहिँ के भनेदेखि उनीहरूले चाहिँ फ्र्याङ्क हियरिङ अन्तर्गत चाहिँ जति पनि गलत सूचनाको आधारले नरेशलाई पक्राउ गरेको छ भन्ने किसिमको तर्कबाट चाहिँ त्यो पछाडि प्राप्त गरेका प्रमाणहरू पनि मेटिनु पर्यो भन्ने तरिकाले जुन कुराहरू राखिरहेका थिए, त्यो कुरालाई चाहिँ अब जजले अर्को फ्राइडेको हियरिङमा छलफल गर्ने भनेर भन्नुभएको भन्ने बुझिएको छ। त्यसले गर्दा फ्र्याङ्क हियरिङ भनेर पब्लिक ओपन सहितको दुवै पक्ष बसेर अर्को शुक्रबार अथवा चाहिँ सेप्टेम्बर 27 तारिकमा चाहिँ छलफल हुनेछ। अमेरिकाको कोर्ट सिस्टमहरूमा, विशेष गरेर भर्जिनियाको कोर्ट सिस्टममा चाहिँ यो एक्स पार्टे हियरिङ भनेकोमा चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि सबैको अगाडि भन्न चाहिँ डिफेन्डेन्टलाई लाज हुने भएकोले, डर हुने भएकोले चाहिँ जजसँग बार्गेनिङ पनि चल्दो रहेछ कि। बार्गेनिङ के भनेदेखि आफूले कन्फेस गर्ने होइन, मतलब मेरो केस चाहिँ झट्ट हेर्दाखेरि चाहिँ म स्वीकार पनि गरौँ कि जस्तो पनि लागिराखेको छ, म चाहिँ प्ली गरौँ कि जस्तो पनि गिल्टी प्ली गरौँ कि जस्तो लागेको छ, तर मलाई यति वर्षको छुट हुन्छ कि हुँदैन, यति वर्षको जेल सजाय अथवा यो कुरा चाहिँ छुट हुन्छ कि हुँदैन, फलानु नजिरमा यो छ, फलानुमा यो छ, त्यसले गर्दा तपाईँले यो नजिर अन्तर्गतबाट गरिदिने हो कि होइन, यस किसिमका चाहिँ धेरै बार्गेनिङका कुराहरू पनि भित्र चल्ने रहेछन् कहिलेकाहीँ यहाँको अदालती सिस्टममा होइन। र आज सम्भवतः प्रमाणहरूको भारी देखेर नरेशको पक्षका डिफेन्डेन्टहरूले चाहिँ बिस्तारै गिल्टी प्ली गराउने तरिकाले चाहिँ एउटा वर्कआउट सुरु गराएको पनि हुनसक्छ। अरू पहिला पहिलाका केसहरूको चाहिँ पहिला पहिला भएका फैसलाहरू अथवा चाहिँ यही किसिमका चाहिँ के अरे एक्स पार्टे हियरिङहरूको चाहिँ जुन अनुभवहरू हेर्दाखेरि चाहिँ भन्ने पनि चाहिँ नरेशले त्यसरी चाहिँ रिक्वेस्ट गरेको हुनसक्छ उनका डिफेन्डेन्टले भन्ने पनि अनुमान एकातिर गरिएको छ भने अर्कोतिर चाहिँ आउने सेसनको लागि कसरी तयारी गर्ने ज्यादा भनेर पनि उनीहरूले चाहिँ जजसँग आफ्ना कुराहरू प्रश्न राखेको पनि हुनसक्छ। तर जे भए पनि कोर्ट सिस्टमले के भनेदेखि एक पक्षलाई मात्रै कोर्टमा राखेर कुनै ठुलो फैसला उलटपुलट गरिहाल्दैन, अमेरिकामा पनि त्यो गर्दैन। त्यसले गर्दाखेरि आजको हियरिङ भनेको एउटा काइन्ड अफ एउटा मेन्टेनेन्स हियरिङ अथवा चाहिँ काइन्ड अफ एउटा चाहिँ जुडिसियरी सिस्टमको भनौँ न एउटा मेकअप हियरिङ जस्तो मात्रै रूपमा यसलाई लिन सकिन्छ, एउटा म्यानेजरियल इभेन्टको रूपमा आजकोलाई लिन सकिन्छ। त्यसले गर्दा यसलाई ठुलै इभेन्टको रूपमा हामीले चाहिँ व्याख्या गर्नुपर्ने जरुरी रहेन। तर सबभन्दा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण सेसन चाहिँ आउने फ्राइडेको हुनेछ 9 बजे कोर्ट हाउसमै फेरि पनि। र सबैजना स्थानीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जान चाहनेहरू जान सक्नुहुन्छ। अहिलेसम्म यो पब्लिकै हो भनिएको छ फ्राइडेको, पछि गएर पब्लिक होइन भन्न पनि सक्न सक्छ, त्यो चाहिँ ग्यारेन्टी छैन। तैपनि केही कुरा भएमा त हामी अपडेट गराइहाल्छौँ। र अब यो फ्र्याङ्क हियरिङ भन्नाले चाहिँ मैले अघिल्ला पोस्टहरूमा पनि भनेको छु, जसमा चाहिँ कुनै रङ इन्फर्मेसनबाट त्यो इन्फर्मेसनको आधारमा कसैलाई वारेन्ट जारी गरिएको छ भने त्यो वारेन्ट पछाडि चाहिँ पक्राउ गरेको पछाडि थुनामा राखिसकेपछि जस्तासुकै कडा प्रमाण निकालेको भए पनि गलत सूचना र गलत प्रमाणको आधारले वारेन्ट जारी गरेको बेसिसमा ती प्रमाण पनि खारेज गर्ने भन्ने चाहिँ सर्वोच्च अदालतकै एउटा चाहिँ फैसला हो। 1978 को अमेरिकाको धेरै ठुलो ल्यान्डमार्क एउटा फैसला हो। त्यसले गर्दाखेरि चाहिँ त्यो फ्र्याङ्क माग गरेर नरेशले चाहिँ जुन डेड बडीलाई घरबाट बाहिरसम्म घिस्याएको थियो भन्ने पहिलाको ओरिजिनल्ली डिटेक्टिभले लेखेको थियो त्यो व्याख्यामा, त्यो एफिडेभिटमा सुरुको केस फाइल गर्दाखेरि हो, त्यो कुरालाई लिएर उनीहरूले चाहिँ पोइन्ट निकालिरहेछन्। तर त्यो कुरालाई पछि कोर्टभित्रै उनीहरूले चाहिँ सुधार पनि गरिसकेको थियो डिटेक्टिभले। यता चाहिँ कमनवेल्थपट्टिबाट उनीहरूले चाहिँ के भनेको थियो भने ढोकाबाट बाहिर घिस्याएको चाहिँ होइन रहेछ, ड्र्याग गरेको चाहिँ एउटा रुमबाट अर्को रुममा ड्र्याग गरेको चाहिँ रहेछ भनेर उनीहरूले सुधारिसकेको चाहिँ थियो। तैपनि हो त्यही पोइन्टलाई लिएर यस्तो यस्तो मिस्टेक इन्फर्मेसनको आधारमा पक्राउ गरेको छ भने त यो त फ्र्याङ्क्सको चाहिँ त्यो लगाएर खारेज गरिदिनु पऱ्यो नि त जज महोदय भनेर उनीहरूले भन्न खोजेको यति मात्रै हो अहिलेलाई चाहिँ। र यस पछाडि अब बन्डको कुरामा पुनर्विचार अनेक अनेक कुरा त छँदैछन् होइन। त्यो डिफेन्डेन्टले जहिले पनि ल्याउँछ, जुनसुकै मुद्दामा पनि त्यो ल्याइ नै रहेको हुन्छ, यो मुद्दामा पनि उनीहरूले ल्याइरहन्छन्। त्यसले गर्दा ती ठुला कुरा भएन, यी प्रोसेसको मात्र कुरा हो। तर फ्र्याङ्क्स अन्तर्गत उसलाई छुट दिने कि नदिने भन्ने कुरा चाहिँ एकदमै ठुलो र महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ अदालतबाट होला जस्तो मलाई चाहिँ लाग्दैन। उनी बाहिर बन्डमा निक्लेलान् जस्तो पनि चाहिँ लाग्दैन। र चाहिँ त्यो फ्र्याङ्क्स अन्तर्गतबाट त्यो सम्पूर्ण वारेन्टको लेटरै कमजोर थियो, त्यो कारणले चाहिँ खतम भयो भन्ने पनि जजले भन्लान् भन्ने जस्तो लाग्दैन। किनकि त्यो फ्र्याङ्क्सकै ललाई पनि फ्र्याङ्क्स भर्सेस डेलावेयरमा चाहिँ फेरि के अरे फ्र्याङ्क्सको अभियोगहरूमा कारवाही भएको भन्ने पनि पछि चाहिँ डेलावेयर राज्यमा लागू पनि भइसकेको छ। त्यसकारण त्यो अन्तर्गत कारवाही पनि भएका छन्, त्यो अन्तर्गत छुट पनि भएका छन्। अब कुन चाहिँ नजिरलाई कसरी जजले प्रयोग गर्नुहुन्छ त्यो भने हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब लङ स्टोरी सोर्ट चाहिँ के भनेदेखि आज चाहिँ हियरिङमा ठोस डिसिजन केही पनि भएन। जजले केही कुरा सोध्नुभयो, आफूलाई शङ्का लागेका कुरामा अन्तर्क्रिया भयो त्यहाँनिर। त्यो।